ओम श्री अनन्ताय नमः। अनन्त चतुर्दशी व्रत अत्यन्त ठुलो व्रत छ। यसलाई हामीले कति वर्ष लिनुपर्दछ, कसले लिनुहुन्छ, कसरी पूजा आराधना गर्ने, तिथिमिति के रहेको छ। त्यसैगरी यस दिनका दिनमा हामीले 14 गाँठो भएको रक्षाबन्धन बाँध्ने गरिन्छ। त्यो कसरी बाँध्ने, कसरी पूजा गर्ने, पुरानोलाई कसरी व्यवस्थापन गर्नेदेखि लिएर यो भाद्र शुक्ल पूर्णिमाको व्रत यस वर्ष हामीले कहिले गर्ने, तिथिमिति सम्पूर्ण जानकारी हजुरहरूलाई दिनका लागि म उपस्थित भइसकेको छु। सधैँ झैँ धर्मराज अर्याल हाम्रो_जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अब अनन्त चतुर्दशी व्रत र पूर्णिमाको व्रत कहिले छ त, त्यसको विषयमा जानकारी लिउँ। पहिला अनन्त चतुर्दशी व्रत कहिले भन्दाखेरि विक्रम सम्वत 2080 साल असोजको 11 गते बिहिबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2023 सेप्टेम्बर 28 को दिनमा भाद्र महिनाको शुक्ल पक्षको चतुर्दशी तिथि, जसलाई अनन्त चतुर्दशी व्रत भनेर हामीले जान्ने गर्दछौँ, यसको व्रत उपासना पूजन गर्न गइराखेका छौँ। त्यसको ठ्याक्कै अर्को दिन अर्थात् असोजको 12 गते शुक्रबारको दिनमा सेप्टेम्बर 29 को दिनमा हामीले भाद्र महिनाको शुक्ल पक्षको पूर्णिमाको व्रत उपासना गर्न गइराखेका छौँ। जसले महालक्ष्मीको व्रत लिनुभएको छ, 3 दिनको व्रत उहाँहरूले पहिलो दिन गर्नुभयो। अब यो पूर्णिमाको दिनमा पनि उहाँहरूले व्रत गरेर महालक्ष्मीको विशेष आराधना, पूजन, सेवा र पूर्णिमाको जो चन्द्रमाला अर्घ दिने आदि इत्यादि व्रतहरू गर्नुहुन्छ, उहाँहरूले यसै दिनका दिनमा गर्नुपर्दछ। कहिले त भन्दा असोजको 12 सेप्टेम्बर 29 को दिनमा पूर्णिमाका व्रत सम्बन्धी कार्यहरू गर्नु। अनन्त चतुर्दशीको कार्य हामीले असोजको 11 गते सेप्टेम्बर 28 का दिनमा गर्छौँ। यो विशेष भिडियो हामीले अनन्त चतुर्दशीलाई लिएर बनाएका छौँ। अब त्यसको कुराकानी गरौँ। अनन्त चतुर्दशी भनेको के हो भने अनन्त फल प्रदान गर्ने भगवान नारायणको जो शेष शय्या छ, जो शेषनाग हुनुहुन्छ, उहाँलाई शास्त्रमा अनन्त सङ्कर्षण भनेर भनेको छ। त्यसै कारणले गर्दा यस्ता भगवान श्रीमन नारायण र शेषनागमा कुनै भेद नहुनुभएका, हैन, दुई रूप भए तापनि एकै आत्मा हुनुभएका यस्ता शेषनागको यस दिनका दिनमा आराधना सेवा पूजाले जीवलाई एक वर्षभित्रमा जे चितायो त्यही फल प्राप्त हुने र त्यस दिनका दिनमा डोरो बाँध्नाले एक वर्षसम्म रक्षा हुने, पारिवारिक सांसारिक सारा सारा सुख समृद्धि प्राप्त हुने र अन्त्यमा मोक्ष समेत प्रदान गर्न समर्थ यो अनन्त चतुर्दशी रहेको छ। अब डोरो बाँध्ने आदि इत्यादिका विषयमा कसरी अगाडि बढ्ने त्यो विषयमा बताउँछु। त्यसको लागि हामी बिहान उठेबाट बेलुकासम्म गर्ने विधि जानु। हामी बिहान चाँडै गरेर उठ्ने, उठिसकेपछि सर्वप्रथम भगवान श्री अनन्त नारायणको नाम लिने, ओम श्री अनन्त नारायणाय नमः भन्नु, अनन्त भगवानको जय भन्नु। र यस दिनको पूजा हामीले सबैभन्दा राम्रो के भनेको छ भने नदीका किनारमा गएर पूजा गरेको असाध्यै राम्रो भनेको छ। अब घरमै गर्दैछौँ भने हामीले घरको अलिक खुल्ला ठाउँमा आँगन जस्तोमा गर्नु उत्तम बताइएको छ यसको पूजा आराधना। बिहान चाँडै गरेर उठ्ने, नुहाइधुवाइ गर्ने र शुद्ध पवित्र वस्त्रहरू धारण गर्ने र भगवान अनन्त शेषनागलाई निलो वस्त्र असाध्यै प्रिय लाग्ने भएको कारणले गर्दा निला ध्वजा, निला कपडाहरू जुटाउनु असाध्यै राम्रो हुन्छ। निला फुलहरू पाइन्छन् भने जुटाउने, फलफुलहरू, खिरहरू, मिठाई मिष्टान्न, होइन, शुद्ध चिजहरू जो एकादशीमा भगवानलाई अर्पण गर्छौँ तिनै कुराहरू यहाँ हामीले अर्पण गर्न सक्छौँ। र रक्षाबन्धनको डोरोको धागो पनि ल्याउने, ती सामग्रीहरू लिएर बस्ने, दियो गणेश कलशको स्थापना गर्ने र अघिल्लोपट्टि हामीले कमलको फुल वा स्वस्तिक चिन्ह बनाएर धानका टपरी, चामलका टपरी, त्यसमाथि कलश, कलशमाथि एउटा थाली र थालीमाथि कुशको बनाए पनि पिठोको बनाए पनि वा चाहिँ पाइन्छन् भने धातुकै नाग, जसलाई शेषनाग मानेर हामीले यस दिनका दिनमा आराधना गर्न सकिन्छ। नारीहरूलाई पनि पूजा गर्न हुन्छ भनेको छ। यहाँ कुनै व्रतमा रोकछोक छैन। व्रत कथा हामी तपाईँलाई सुनाउनेछौँ। शिला ब्राह्मणी र कौडिन्य ऋषिको दिव्य कथा छ, त्यहाँ हामीले जान्नेछौँ, हैन। त्यसै कारणले गर्दा कुनै रोकछोक छैन। श्रीमान श्रीमती भएर गरेको राम्रो, हैन। श्रीमती एक्लै हुनुहुन्छ भने तपाईँले छोराको, हैन, आफ्नो मान्यजनको सहायता ससुराका साथमा मिलेर पनि गर्न सक्नुहुन्छ, हैन। कोही जो छैनन्, असाध्यै श्रद्धा छ, अरूले मान्दैनन् भने हजुरले श्रद्धापूर्वक यस दिनका दिनमा भगवान शेषनागको एक्लै पनि आराधना गर्न सक्नुहुन्छ। पुरुष, कन्या, बालक सबैले यो व्रत उपासना पूजन गर्नुहुन्छ, जसले हामीलाई अनन्त फल प्रदान गर्दछ भनेको छ। यस दिनका दिनमा जे कर्म गरे पनि अनन्त फल प्रदान गर्ने महिमा छ यसको। यसरी स्थापना गरिसके पछाडि हामीले र सर्वप्रथम दीप प्रज्वलन गर्नु र दीप प्रज्वलन गरिसके पछाडि फुल पुष्पहरू दीपलाई अर्पण गरेर अब हामीले व्रत सङ्कल्प लिनुपर्ने हुन्छ। व्रत सङ्कल्प लिनलाई जौ, तिल, कुश भएको जल हातमा लिने आफ्नो गोत्र भन्ने, नाम भन्ने। शास्त्रमा यो व्रतलाई चरानन्त व्रतम भूत्वा नववर्षाणि पञ्चच भनेको छ। 9 वर्ष र 5 वर्ष जोड्नुहोस् त कति भयो? 14 वर्षसम्म गर्नु भनेर आदेश गरिएको छ। फल कहिले प्राप्त हुन्छ त भन्दा एकै वर्षमा। वर्षेकेन तदाप्नोति कृत्वा साङ्ख्यानकम व्रतम भनेर भनेको छ। एक वर्षभित्रमा फल प्रदान गरिदिन्छ। जे चिताएर हजुरले गर्नुहुन्छ, म यस्तो कामनाले आज अब कतिौँ वर्षको हजुरले गर्दै हुनुहुन्छ वा चाहिँ आजबाट हजुरले सुरुवात गर्दै हुनुहुन्छ, म 14 वर्षसम्म आउने गर्दै जानेछु हैन, जे छ जो आफ्नो विवरण हो त्यो भन्नुहोस्, कुन देशमा हुनुहुन्छ, कहाँ बसेर गर्दै हुनुहुन्छ, सबै बताएर आज म अब फल खाएर, जल खाएर, के खाएर हजुरले व्रत गर्न सक्नुहुन्छ, व्रत उपासना र पूजन गर्नेछु। एकजना ब्राह्मणको सहायता लिएर पूजन गरेको अझै राम्रो गर्नेछु भनेर यसरी सङ्कल्प जल छोडिदिनुहोस्। त्यस पछाडि गणेशजीको पूजा गर्नुहोस्, त्यसपछि अगाडि राखेका कलशको पूजा गर्नुहोस् र त्यति गरिसके पछाडि हजुरले नजिकको ताल तलैयामा गर्नुभएको छ भने त्यो ताल तलैयामा चन्दन, फुल, पुष्प, धूप, दीप ल्याएर यमुना सम्झेर ती गङ्गाको पूजा गर्नु भनेर भनेको छ। सबभन्दा राम्रो यो व्रत गर्नलाई यमुना किनार भनेको छ। अब यमुना सबै सम्भव हुन्न, त्यसै कारणले गर्दा हामीले जुन नदीका किनारमा बसेको तिनलाई यमुना सम्झेर पूजा गर्ने र तिनैको नामले पनि पूजा गर्ने। गरिसके पछाडि भगवान अनन्तको जो हामीले कलश स्थापना गरेका छौँ त्यो कलशमा पूजा गर्ने र यसरी हजुरहरू यस दिनका दिनमा अगाडि बढ्ने, भगवान अनन्तलाई यस दिनका दिनमा आइदिनुहोस् भनेर प्रार्थना गर्ने, ओम श्री अनन्ताय नमः भन्ने, यति मात्रै भने पनि हुन्छ। पूजा गर्ने, उहाँलाई चाहिँ गङ्गा जलले अभिषेक गरिदिने, दुधले अभिषेक गरिदिने, पञ्चामृतले अभिषेक गरिदिने, त्यसै गरी पुछपाछ गरेर निला ध्वजाहरू, सेता पहेँला ध्वजाहरू, लाभाहरू, सिन्दुरहरू, त्यसै गरी आएर तुलसीका पत्रहरू भगवान नारायणको स्वरूप सम्झिँदै त्यहीँ अनन्तमै हामीले हैन ती कलशमै सारा देवी देवताहरूलाई सम्झेर पूजा गर्ने हैन, अनन्त भगवानलाई लाभाहरू चढाइदिने, सिन्दुरहरू, यस्ता चिजहरू राम्रा सेता पहेँला पुष्पहरू हैन, के भनेको छ जे सङ्ख्या पनि 14 सङ्ख्यामा चढाउनु हैन, 14 पटक लाभा चढाइदिनु, 14 प्रकारका फुलहरू चढाइदिनु हैन, 14वटा सुकमेलहरू चढाइदिनु, 14 प्रकारका मिठाईहरू छन् भने त्यो चढाइदिनु, 14वटा फल चढाइदिनु, जे सम्भव हुन्छ 14 सबैले त्यही त्यही गर्नुपर्छ होइन। तपाईँको मनमा लागेको चोखा चिजहरू शुद्ध यही 14 ध्वजा चढाउँछु भने पनि भयो हैन, 14 यस्ता चिजहरू चढाउँछु भने जे सोच्नुहुन्छ 14 चढाउनु भनेको छ। अर्पण गर्दै जानु र एउटा हैन टपरामा, दुनामा, कसैमा पनि रक्षाबन्धनको यस्तो धागो, रक्षाबन्धनको यस्तै धागो जो हुन्छ त्यसलाई चाहिँ लामो गर्ने र चाहिँ यसरी 14वटा गाँठा पार्ने, यसरी लस्कर एकै हैन रहने गरी 14वटा गाँठा पारेर त्यसलाई हामीले जौतिल कुशको जलले छिड्काव गर्ने र त्यसमा हामीले चाहिँ पूजा गर्ने हैन। ती गाँठाहरूलाई अनन्ताय नमः अनन्ताय नमः भन्दै टीका चन्दन पुष्पहरूले अर्पण गर्ने, अनन्त भगवानमा स्पर्श गराउने। त्यस पछाडि यति गरिसके पछाडि धूप दीप नैवेद्य आरती पुष्पाञ्जली जय जयकार गर्ने भनेको छ र अनन्ताय नमः भनेर पूजा गर्ने, आराधना गर्ने। यसरी पूजा आराधना सकिसके पछाडि हामीले एकैछिन ध्यान गर्ने, चिन्तन गर्ने, जप गर्ने। नदी किनारमा गरेका छौँ भने अब मिल्छ, सम्भव हुन्छ भने हैन, घरमा गरेकाले पनि, नदीको किनारमा जहाँ गरेकाले पनि साँझसम्म सूर्यास्त हुनेसम्म त्यहीँ बस्ने, चिन्तन गर्ने प्रयत्न गर्ने। यदि नदी किनारमा छ, घर फर्किनु पर्ने अवस्था छ भने हामीले प्रभु जानी नजानी हजुरको सेवा पूजा आराधना गर्ने, मलाई क्षमा गर्नुहोला, हजुर मेरो हृदयमा गएर निवास गरिदिनु होला, हे भगवान श्रीमन नारायण, हे अनन्त भनेर उहाँलाई विसर्जन गर्ने। त्यति गरिसके पछाडि हामीले जो पुरानो यदि लगाएका छौँ भने त्यसलाई निकालेर पूर्ण पात्रका साथमा हैन अलिकति दान दक्षिणाका साथमा स्वाद ब्राह्मणलाई दान गरिदिने, वा चाहिँ कोही पाइएन भने त्यसलाई निकालेर हामीले चाहिँ नदीमा बगाइदिने भनेर भनेको छ। त्यसलाई निकाले र नयाँ जो अनन्त सूत्र भन्छ 14 गाँठोको, त्यसलाई धारण गर्ने। त्यो हामीले पूजा गर्ने बेलामा बनाउँदाखेरि धेरै बनाउन पनि सकिन्छ, सङ्ख्या पिछेका बनाउन सकिन्छ हैन। घरका परिवारका अन्य सदस्य जसले स्याहार्न सक्छन्, सम्मान गर्न सक्छन्, त्यस्तालाई हामीले र इच्छा गर्नेहरूलाई हामीले दिन सक्छौँ। र त्यसलाई हामीले नारीहरूले देब्रे हातमा बाँध्ने र पुरुषहरूले दाहिने हातमा बाँध्ने। नारीहरूले म बाहिर सर्दा छोइन्छ कि भन्ने मनमा लागेछ भने त्यस्तो केही हुँदैन, तपाईँले लगाइराखे हुन्छ, डराउनु पर्ने आत्तिनु पर्ने छैन। यसलाई निरन्तर धारण गर्नु, निकाल्ने फाल्ने गर्नु हुँदैन, एक वर्षसम्म सम्हाल्नु पर्दछ भनेको छ। निकालेर फाल्दाखेरि यहाँ ठुलो दोष लागेको कथा हामीले सुनाउने नै छौँ, त्यहाँ कथामा धेरै कुरा बुझ्नुहुनेछ। हामीले ब्राह्मणलाई दान दक्षिणा दिने, कन्याहरू कुमारहरूलाई टिको लाएर दान दक्षिणा गर्न सम्भव छ भने गर्ने कर्म गर्नुपर्दछ। यसरी हजुरको अनन्त चतुर्दशीको व्रत परिपूर्ण हुन्छ। यस दिनभरि हामीले भोजन नगर्ने गर्न सकिन्छ र चाहिँ बेलुकामा हामीले फलाहार हैन, फापरको रोटी आदि खाएर भगवान नारायणका कथाहरू, अनन्त चतुर्दशीका कथाहरू दिनभर साँझमा हामी श्रवण गरेर भगवानको नाम लिएर शयन गर्छौँ र अर्को दिन बिहान उठेर नुहाइधुवाइ गरेर नित्यकर्म पूजा गरेर हामी आफ्नो भोजन गर्न सक्नेछौँ र अगाडि बढ्न सक्नेछौँ। जसले अनन्त चतुर्दशीको मात्रै व्रत उपासना गर्नुहुन्छ। पूर्णिमाको व्रत बस्नेहरूले आफ्नो पूर्णिमाको व्रतलाई फेरि सङ्कल्प गरेर अगाडि लान सक्नुहुनेछ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम श्री अनन्ताय नमः।